यदि तपाईँहरू फिनल्यान्ड आउँदै हुनुहुन्छ भने यो तीनवटा कुरा चाहिँ एकदमसँग ध्यान दिनु होला है त, ध्यान दिएर हेर्नु होला। म तीनवटा कुरा गर्दैछु। जस्तै सबैभन्दा पहिला सुरुमा चाहिँ लिभिङ कस्टको कुरा गर्छु, होइन। अब लिभिङ कस्ट चाहिँ यहाँ फिनल्यान्डमा लगभग एउटा स्टुडेन्टलाई 500देखि 600 युरो जतिमा तपाईँहरूको एक महिनाको खर्च निस्किन्छ, तपाईँको रेन्ट अनि खानेकुराहरू यताउता गर्दाखेरि। तर मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँले लिभिङ कस्ट कति लिएर आउने त भन्ने चाहिँ एकदमै धेरै स्टुडेन्टहरूको क्वेसन छ, होइन। अब यसमा चाहिँ म के भन्छु भने सकेसम्म तपाईँहरू सबै लिभिङ कस्टको पैसा, उदाहरणको लागि तपाईँले पहिला 6000देखि 7000 देखाउनु पर्थ्यो, अहिले अब 9600 भनौँ 10,000 देखाउनुहुन्छ, होइन। त्यो पैसा सकेसम्म लिएर आउनु होला, किनभने इमिग्रेसनमा चाहिँ चेक गरेर तपाईँहरूलाई समस्या पर्न सक्छ, होइन। जस्तै कति सक्नुहुन्छ, अब हाम्रो ब्याङ्कहरूले नेपालमा कति अलाउड गरेको छ त्यो बराबरको तपाईँहरूले क्यास लिएर आउने, अनि बाँकी रहेको चाहिँ कार्ड बनाएर लिएर आउन पनि सक्नुहुन्छ, होइन, जुन चाहिँ यहाँ युज गर्न मिल्छ। अब सबै कुराहरू ल्याउन तपाईँहरूलाई सम्भव भएन भने पनि तपाईँहरूले एटलिस्ट आफ्नो ब्याङ्क एकाउन्टमा चाहिँ तपाईँहरूले त्यो पैसा राखिराख्नु होला। कतिले चाहिँ के गर्नु हुँदो रहेछ भने अब फिनल्यान्ड आउने बेला भयो, अब भिजा लागिहाल्यो, अब पैसा लाने अलिकति पैसा लिभिङ कस्टको पैसा अलिकति क्यास बोकेर जान्छु अनि बाँकी रहेको पैसाहरू चाहिँ तपाईँहरूले चलाउनु हुँदो रहेछ। अब त्यसले गर्दा यहाँ इमिग्रेसनमा आइसकेपछि चाहिँ तपाईँहरूलाई सोध्छ, अब तेरो लिभिङ कस्टको पैसा खोइ कसरी लिएर आएको छस् त भन्दाखेरि मैले यसरी लिएर आएको छु, ल क्यास देखाउनु भयो, होइन। अब 8-9 हजार देखाउनु पर्ने हो, अब देखाउँदाखेरि तपाईँले 2000-2500 क्यास ल्याउनुहुन्छ अनि अरू बाँकी रहेको कार्डमा हालेर ल्याउनुहुन्छ कसैले, त्यो पनि प्रुफ भयो। तर अब यदि त्यसरी ल्याउनु भएको छैन भने चाहिँ तपाईँहरूले के गर्नु पर्यो भने ब्याङ्कमा तपाईँले अनलाइन मोबाइल ब्याङ्किङको जुन हुन्छ त्यो चाहिँ तपाईँले यसरी देखाउन सक्नु पर्यो कि यहाँनिर छ मेरो पैसा, यो पैसा चाहिँ म फिनल्यान्डमा मेरो ब्याङ्क एकाउन्ट अपडेट भइसकेपछि म यहाँ ट्रान्सफर गर्छु भनेर देखाउन सक्नु पर्यो। त्यसको मतलब के हो भने तपाईँले आफ्नो होम कन्ट्रीमा चाहिँ ब्याङ्कमा राखेको पैसा चाहिँ तपाईँहरूले देखाउन सक्नु पर्यो। यहाँ आउने बेलामा सबै निकालेर चलाउनु भयो भने भोलि तपाईँहरूलाई इमिग्रेसनमा समस्या हुनसक्छ। धेरैले त्यो कुरा फेस गरिरहनु भएको छ, स्टुडेन्टहरूले भनिरहनु भएको छ। सो तपाईँहरू आउँदाखेरि लिभिङ कस्टको पैसाहरू चाहिँ कसरी हुन्छ लिएर आउनु, किन लिएर आउनु पनि सजेस्ट गर्छु भने यहाँ सुरुमै आउनु बित्तिकै काम पाइहालिन्छ भन्ने पनि छैन। बाहिर तपाईँले काम पाउनु भएन भने तपाईँहरूलाई लिभिङको लागि पनि समस्या हुनसक्छ, होइन। त्यसैले गर्दाखेरि अलिकति आफूलाई कन्फिडेन्स पनि हुन्छ आफूसँग पैसा छ भने, होइन। र अब सबै ल्याउन सम्भव भएन भने पनि तपाईँले एटलिस्ट यहाँ इमिग्रेसनसम्म आइसक्दाखेरि अथवा यहाँ आइपुगेर यहाँको वातावरण बुझिसकेपछि मात्रै त्यो पैसा चलाउनु भयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ, होइन। इमिग्रेसनबाट पनि तपाईँहरूलाई केही समस्या हुँदैन। तर यसको मतलब के हो भने थोरै पैसा मात्रै लिएर आउनु भने तपाईँलाई क्वेसन हुन्छ कि अब महिनाकै उनीहरूको एजम्सन त 1000-1200 हुन्छ यहाँको लिभिङ स्ट्यान्डर्ड अनुसार, होइन, यतिले चाहिँ पुग्छ होला भन्ने हुन्छ। अब जस्तै अहिले तपाईँहरूलाई स्टुडेन्टमा 800 युरो भनेको छ, होइन, भनेको मिनिमम पनि 800 युरोले चाहिँ एउटा स्टुडेन्ट बाँच्न सक्छ भनेको हो। यो चाहिँ इमिग्रेसन अथवा यिनीहरूको गभर्मेन्टको चाहिँ आफ्नो लिभिङ स्ट्यान्डर्डको आधारमा चाहिँ यो उनीहरूले डिसाइड गर्ने हो। सो त्यति चाहिँ मिनिमम एक महिना, अब तपाईँले 2500 ल्याउनु भने 3 महिना त बाँच्न सकिन्छ, त्यस पछाडि अरू चाहिँ के गर्छस् भन्दा तपाईँहरूले त्यसको पनि अब एन्सर दिन सकिन्न। सो तपाईँहरूले एटलिस्ट तपाईँहरूको जति लिभिङ कस्टको पैसा छ त्यो चाहिँ आफ्नो ब्याङ्क एकाउन्टमा राख्नु होला, अलिकति लिएर आउनु होला, केही ट्राभल कार्डमा बनाएर ल्याउनु होला, केही चाहिँ ब्याङ्क एकाउन्टमै राख्नुभयो भने पनि हुन्छ। अब यो लिभिङ कस्टको कुरा भयो, होइन। अब अर्को चाहिँ म तपाईँहरूलाई कुरा गर्छु, यहाँ आउँदाखेरि अब कस्तो स्किल डेभलप गरेर आउने भन्नुहुन्छ धेरैले। अब यस्तै भन्न सकिँदैन, तर तपाईँहरूलाई यहाँ एकदमै नेसेसरी एउटा स्किल भनेको चाहिँ ड्राइभिङ स्किल पनि हो, होइन। त्यो चाहिँ किनभने नेपालीहरूको केसमा चाहिँ यहाँ डाइरेक्ट कन्भर्ट गर्न मिल्दैन ड्राइभिङ लाइसेन्सहरू पनि, होइन। तपाईँहरूले उदाहरणको लागि नेपालको ड्राइभिङ लाइसेन्स आउँदै लिएर आउनुभएको छ भने चाहिँ तपाईँहरूले टेम्पोररी ड्राइभिङ लाइसेन्स एक वर्षको पाउनुहुन्छ, होइन। त्यस पछाडि चाहिँ तपाईँहरूले यहाँको मिनिमम जुन इक्जामको प्रोसेसहरू छ त्यो पुरा गरेर तपाईँहरूले ड्राइभिङ लाइसेन्स पाउन सक्नुहुन्छ। तर यदि तपाईँसँग ड्राइभिङ लाइसेन्स छैन नेपालको भने चाहिँ तपाईँले यहाँको थ्रु आउट the process जे छ त्यसको प्रोसेसबाट जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै महँगो हुन्छ यहाँ चाहिँ, होइन। जस्तै उदाहरणको लागि तपाईँले मिनिमम 8वटा थ्योरी क्लास अनि प्र्याक्टिकल यताउता गर्दाखेरि तपाईँको नहुँदा नि 1000-1500 युरो जान्छ एकचोटिमा। यदि फेल हुनुभयो भने फेरि तपाईँले कार रेन्ट गर्नु पर्यो, त्यस पछाडि यता ड्राइभिङको इक्जाम बुक, प्र्याक्टिकलको इक्जाम बुक गर्नु पर्यो। त्यो गर्दाखेरि एकचोटिमा तपाईँको झन्डै कम्तीमा पनि 200देखि 300 युरो चाहिँ जान्छ, होइन। सो एकदमै एक्सपेन्सिभ छ। तपाईँले नेपालमै पर्फेक्ट ड्राइभिङ स्किल सिक्नुभएको छ, लाइसेन्स मात्रै लिएर आउने होइन कि तपाईँसँग स्किलै छ भने, स्किल लिएर आउनुभएको छ भने चाहिँ तपाईँहरूलाई यहाँ बाई the way तपाईँको ड्राइभिङ लाइसेन्स निस्किएन, लाइसेन्स छैन भने पनि तपाईँसँग स्किल छ भने चाहिँ यहाँनिर अब मिनिमम तपाईँहरूले कोर्सहरू लिइसकेपछि त्यतिमा निकाल्न सक्नुहुन्छ। तर स्किल पनि छैन, अनि त्यस पछाडि ड्राइभिङ लाइसेन्स पनि छैन भने चाहिँ यहाँ सबै सिक्दाखेरि चाहिँ एकदमै महँगो पर्ने रहेछ, होइन। त्यसैले गर्दाखेरि एउटा त्यो स्किल्स भयो। अर्को भनेको चाहिँ बेसिक फिनिस जति हुन्छ त्यो कुरा चाहिँ तपाईँहरूले टाइम हुन्छ नि त हामीसँग, अब फिनल्यान्ड जाने भनिसकेपछि चाहिँ एउटा टाइम हुन्छ, त्यो टाइममा चाहिँ हामीले सिक्यौँ भने चाहिँ त्यसले चाहिँ यहाँ आइसकेपछि केही न केही आफ्नो दैनिक जीवनमा चाहिँ एकदम सजिलो पार्ने रहेछ। सो त्यो पनि तपाईँहरू गरेर आउनु हुन चाहिँ म अनुरोध गर्छु, होइन, स्किल्समा। र म्याक्सिमम् हामीले अरू अड जबहरूमा काम गर्ने भनेकै रेस्टुरेन्ट लाइनहरूमा हो, प्लस अब क्लिनिङहरूको कामहरू, त्यसको लागि स्किल्स त तपाईँहरूले त्यस्तो खत्रै चाहिन्छ भन्ने छैन। तर ड्राइभिङ स्किल्सहरू छ, तपाईँसँग लाइसेन्स भयो भने चाहिँ तपाईँहरूले अरू डेलिभरीको कामहरू गर्नलाई चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ, होइन। त्यो एउटा अप्सन हुनसक्छ सर्भाइभलको। र क्लिनिङ हुँदी नै काम गर्दाखेरि पनि तपाईँले एक ठाउँबाट अर्को ठाउँ जानुपर्ने भन्दाखेरि तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भने चाहिँ काममा धेरै सपोर्ट हुन्छ। अब यसमा धेरै बेरियरहरू छँदैछ, त्यो आफ्नो ठाउँमा छ, तर यसले धेरै कुरामा सपोर्ट गर्छ। यो दोस्रो कुरा भयो। अब तेस्रो कुरा चाहिँ म के भन्न चाहन्छु भने यहाँको जब मार्केटसँग फेमिलियर हुनु पर्यो र यहाँको जब पोर्टलहरू हुन्छ, वेबसाइटहरू हुन्छ जब एप्लिकेसन गर्ने, त्यसमा चाहिँ तपाईँहरू फेमिलियर हुनु पर्यो। जस्तै अब कतिले चाहिँ यहाँको जबमा एप्लाई गर्नुहुन्छ, सिभी पठाउनुहुन्छ, तर त्यसलाई फलोअप गर्नुहुन्न, होइन। कतिले चाहिँ फलोअप गर्नुहुन्छ, जसले फलोअप गरिरहनु भएको छ रेगुलरली, उहाँहरूले अब एउटा 10वटा एप्लाई गर्दाखेरि पाइहालिन्छ भन्ने पनि छैन। त्यसैले कन्टिन्युस जसले यसलाई चाहिँ अप्लाई गर्नुहुन्छ अनि यहाँ फिनिसको अनुसार चाहिँ तपाईँहरूले सिभीहरू बनाउनु भएको छ भने चाहिँ धेरैले चाहिँ अब त्यसरी अब कन्ट्याक्टै छैन तपाईँसँग, भनौँ कनेक्सन छैन, यहाँको सिनियरहरू तपाईँहरूले चिन्नु भएको छैन, उहाँहरूसँग पनि अब चिनेकै भए पनि उहाँहरूलाई भनेको टाइममा त्यहाँ वर्क स्पेस नहुन सक्छ, काम गर्ने एउटा स्पेस नहुन सक्छ अथवा हायर नगरेको हुनसक्छ। त्यसैले गर्दाखेरि धेरै एक्सपेक्टेसन पनि राख्नुभन्दा पनि तपाईँहरूले कन्टिन्युस एप्लिकेसन गर्ने, होइन, लिङ्कडिन हुँदी अथवा यहाँको लोकल जति पनि पोर्टलहरू छ, यहाँ लिस्ट पनि राखिदिन्छु, होइन। यो पोर्टलहरूसँग चाहिँ तपाईँहरू फेमिलियर हुनु पर्यो, कसरी काम गर्छ त यसले भनेर पनि तपाईँहरूले फेमिलियर हुनुभयो भने तपाईँहरूलाई जब फाइन्ड गर्नको लागि चाहिँ अलिकति सजिलो हुन्छ होला जस्तो लाग्छ मलाई, होइन। किनभने कन्टिन्यू तपाईँहरूले अरूसँगै डिपेन्ड हुनु भयो र उहाँहरूले पनि लगाउन सक्नु भएन भने तपाईँहरू त लङ टर्मसम्म जबलेस हुनुहुन्छ। सो एउटै मात्रै वे भनेको के हो त अब जब पाउने भन्दाखेरि यही अनलाइनबाट एप्लिकेसन गर्ने हो। अनलाइन एप्लिकेसन गरेर मात्रै पनि नभएर तपाईँले फलोअप गर्नु होला, यदि चाहिएको हो भने म यस्तो यसरी मैले अलरेडी सिभी ड्रप गरिसकेको छु भनेर चाहिँ उहाँहरूलाई फोन नम्बरहरू पनि हुन्छ त्यहाँ, होइन, हेरेर कल ब्याक गर्नुभयो भने यदि साँच्चै उनीहरूलाई चाहिएको रहेछ भने राख्छ। किनभने मैले जहाँ काम गरिरहेको छु त्यहाँ पनि अहिले रिसेन्ट सिनारी दुई तिनजना चाहिँ डाइरेक्ट त्यसरी कल गरेर आउनुभएको साथीहरूलाई राख्नु भएको छ, राखेको छ, होइन। अब त्यसैले गर्दाखेरि यो सिनारीलाई हेर्ने, यो कुराहरूलाई हेर्ने हो भने चाहिँ तपाईँहरूले यहाँको जब पोर्टल र जब मार्केटसँग चाहिँ कसरी फेमिलियर हुने भनेर चाहिँ तपाईँहरूले इन्टरनेटमा टन्नै पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ, होइन। यहाँको जब पोर्टलहरूले कसरी काम गर्छ भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब एउटा एडिसनल फाइनल कुरा पनि म तपाईँहरूलाई थोरै भनिदिन चाहन्छु। जस्तै यदि तपाईँहरू डिपेन्डेन्टसँग आउनुभएको छ भने चाहिँ यहाँनिर एज अ तपाईँहरूले काम नपाउन्जेल, काम पाउनु भएन भने डिपेन्डेन्टले चाहिँ एज अ इन्टिग्रेसन प्रोग्राममा जान सक्छ, होइन। उसले फिनिस ल्याङ्ग्वेज कोर्सहरूमा जान सक्छ। फिनिस ल्याङ्ग्वेज कोर्समा गइसकेपछि गभर्मेन्टले चाहिँ के समयको लागि चाहिँ अब त्यसको के अरे प्यारामिटरहरू पनि छ छनु त, तर केलाले चाहिँ तपाईँहरूलाई सपोर्ट गर्छ, होइन, फाइनेन्सियली सपोर्ट गर्छ, जसको माध्यमबाट चाहिँ तपाईँले आफ्नो लिभिङ कस्टहरू सर्भाइभ गर्न सक्नुहुन्छ, होइन, त्यो बराबरको पैसा चाहिँ दिन्छ। सो डिपेन्डेन्ट आउनुभएको छ भने एकचोटि त्योतिर पनि हेर्नु होला, होइन, कसरी चाहिँ इन्टिग्रेसन प्रोग्राममा जान सकिन्छ, त्यही अफिस जानु होला, होइन, अनि केला जानु होला। यति गइसकेपछि चाहिँ तपाईँले इन्टिग्रेसन प्रोग्रामहरूमा पाउनुहुन्छ। अब त्यसको सबै डिटेल्सहरू हेर्नुहुन्छ भने यो केलाको यो तलको म यहाँनिर वेबसाइट पनि राखिदिन्छु, यहाँ जानु होला, यो त्यही अफिसमा जानु होला। अनि त्यस पछाडि चाहिँ तपाईँहरूले कसरी अगाडि बढ्न सकिन्छ? अब काम जब नपाउन्जेल त सर्भाइभ त हुनु पऱ्यो। सर्भाइभ हुनको लागि चाहिँ यो पनि एउटा माध्यम हुनसक्छ, किनभने त्यही प्रोग्राममा गयो अथवा इन्टिग्रेसन प्रोग्राममा गयो भने फिनिस ल्याङ्ग्वेज पनि सिक्न पाइयो र सर्टेन फाइनेन्सियल सपोर्ट पनि तपाईँहरूले पाउनुहुन्छ है त। र ओभरअल चाहिँ यही नै हो, तिन चारवटा कुराहरू। तपाईँहरूले यो चाहिँ नेपालमै हुँदाखेरि चाहिँ अलिकति कन्सिडर गर्नुभयो, अलिकति टाइम दिनुभयो स्किल्समा होइन, बेसिक फिनिस ल्याङ्ग्वेजमा, अनि जब कसरी खोजिने रहेछ त्यो बारेमा, अनि लगायत यहाँको लिभिङ कस्टको बारेमा चाहिँ तपाईँहरूले यदि जानेर आउनुभयो भने सायद तपाईँलाई धेरै नै हेल्प हुन्छ होला। अहिलेको सिनारियो अलिकति टफ छ, हुँदाहुँदै पनि धेरै साथीहरू आइरहनु भएको छ। सो मैले यो भिडियो बनाएँ। सक्दो आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। यदि यो इन्फर्मेसन भ्यालुएबल लाग्यो भने don't forget to subscribe, follow गर्नु होला। See you next video. Bye bye.